Till I get up, time is.
ल guys, welcome to my vlog. आज चाहिँ म तपाईँहरूलाई ट्याक्क होइन छुट्टीको दिन यसो घुम्दै घुम्दै सानो भ्लग बनाएर हालौँ जस्तो लाग्यो। वरिपरि के के मैले बुझेको चाहिँ यसो जानकारी दिने कोसिस गर्छु है। अहिले चाहिँ ठ्याक्क यो भिडियो चाहिँ कहाँदेखि बनाएको भने बेलायतको अल्ट्रासट भन्ने नेपालीहरूको बस्ती छ त्यहाँबाट है। ठ्याक्क तपाईँहरूलाई यो देखाउँदै देखाउँदै म ट्याक्क लान्छु, केटाहरू त्यहाँ पर जाँदैछ। अन्त के के देख्छु म यसो जानकारी दिने कोसिस गर्छु, कृपया हेरिदिनु होला मजाले। यहाँ चाहिँ प्रायः नेपाली नेपाली हुन्छ है, हिरोहरू त्यहाँ खडा छ। केटा के हो हिरो देखिरहेको छ। ल तिमीहरूलाई म मेरो भ्लगमा स्वागत हानिदिन्छु केटा। आज म यसो जानकारी दिँदै हिँड्ने कोसिसमा छु। जस यहाँ चाहिँ सबै नेपाली नेपाली हुन्छन्, गोरा लोक पनि हुन्छ, इन्डियन नै हुन्छ। अन्त सट्ट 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 के के देखाउँदै देखाउँदै छिरेरै चाहिँ देखाउँदैन, भिडियो घुमाउँदै घुमाउँदै हिँड्छु। तपाईँहरूले यसो हेरेर साथ दिने होला ट्याक्क। ल सुन पसल ल त्यहाँ ट्याक्क। ल ल ल ल ल ल नेपाली पसलहरू रहेछ है साथीहरूलाई। मामा माइजू नि घुमिराख्नु भएको छ यहाँ। कहाँ अँगालो मारेर झ्याप्पै हिँडिराखेको केटा, त्यो छिटो हिँड है केटा। ल है ल है ल है, सन्चै हुनुहुन्छ? ल हजुर ल। आज यसो घुम्दै घुम्दै आज चाहिँ छुट्टीमा कति घुम्सेर बसौँ भनेर होइन, यसो हावा खाँदै। ल आउनु होला है बिस्तारै, म यसो अब चाहिँ नै म यहाँ पर एउटा पार्क छ, त्यहाँ गएर चाहिँ आज दामी भ्लग बनाउने कोसिस गर्छु। चाहिँ नै यहाँदेखि म यसो भिडियो खिच्छु केटा। त्यहाँ उँभो कस्तो कतिको मेरो क्यामेरामा तिमीहरू सही देख्छौ। मेरो आउने नयाँ भिडियोमा केटाहरूलाई राख्छु म, तिमीहरूलाई पनि देखाएँ। ल बबालै देख्छ है केटा, लुक्स त हरामी छ त, के हो केटाहरू चोलोमै हानिदिएको रहेछ नि त। ल ठिक छ, दामी देखेको छ केटा। अब चाहिँ नि भ्लग बनाउने मान्छेको थोप चाहिँ कस्तो छ भन्छ ल, फेरि यस्तो छ होइन गाइज। सट्ट यहाँ टाउनभित्र अब यसो छिरेर देखाउने म कोसिस गर्छु है। यहाँभित्र छिर्ने हो केटा, नजाने? ल ठिक छ, अहिले उतादेखि घुमेर म देखाउँछु गाइज। हेर्नु होला हेर्नु होला, म अझै जानकारी अहिले दिनेछु। अहिले सुरुवात मात्रै छ है, कहाँ के छ कसो छ अहिले देखाउँछु। कसैले दामी देखाइदिएँ। हल्का हल्का घाम छ, घाम लागे पनि चिसो छ यहाँतिर। ल सबै यहाँ चाहिँ नेपालीहरूको पसल पनि हुन्छ है गाइज, भिडियो मार्फत हेर्दै गर्नु होला ट्याक्क। ल ल ल ल ल गहना नहाल्ने यहाँ ट्याक्क गहना पनि छन्। मामा माइजूहरू यहाँ आनन्दले घाम ताप्दै हुनुहुन्छ। कहाँ जाने हो गाइज, कहाँ जाने हो? यहाँदेखि स्याट्ट जाउँ ल। ल यो बाटो चाहिँ कुकुर पनि दामी छ ल, गोडिया जस्तो। ल स्याट्ट स्याट्ट परेर कुकुर धेरै दामी रहेछ। ल है ल है हजुर, सन्चै हुनुहुन्छ? ल ल
आज त के हो, म्यान इन ग्रे सुट छ त यार उता त।
केटाहरू ट्याक्क म यहाँ केटाहरूसँग यसो भेट भएर ल ल।
ल है, अब म ट्याक्क अहिले यसो जिम हलमा गएर कस्तो कस्तो बडी भएको मान्छेहरू रहेछन्, केटाहरूले कतिको हेभी वेट हान्छ त्यो पनि देखाउने कोसिस गर्छु। अस्ति अस्ति युकेमा नेपालीले आधी सहर किन्यो भन्ने हल्ला थियो नि, तपाईँको यहीँभित्र है। पर्याप्त जानकारी त मसँग छैन, सुनेको ठुलै छ भित्र। ल मान्छेको थोप्से कस्तो छ भन्छ ल, फेरि यस्तो छ होइन गाइज। सट्ट यहाँ टाउनभित्र अब यसो छिरेर देखाउने म कोसिस गर्छु है। यहाँभित्र छिर्ने हो केटा, नजाने? ल ठिक छ, अहिले उतादेखि घुमेर म देखाउँछु गाइज। हेर्नु होला हेर्नु होला, म अझै जानकारी अहिले दिनेछु। अहिले सुरुवात मात्रै छ है, कहाँ के छ कसो छ अहिले देखाउँछु। फुच्चेले दामी देखाइदियो है। हल्का हल्का घाम छ, घाम लागे पनि चिसो छ यहाँतिर। ल सबै यहाँ चाहिँ नेपालीहरूको पसल पनि हुन्छ है गाइज। भिडियो मार्फत हेर्दै गर्नु होला ट्याक्क। ल ल ल ल ल गहनाहरूले यहाँ ट्याक्क गहना पनि छन्। मामा माइजूहरू यहाँ आनन्दले घाम ताप्दै हुनुहुन्छ। कहाँ जाने हो गाइज, कहाँ जाने हो? यहाँदेखि स्याट्ट जाउँ ल। ल यो बाटो चाहिँ कुकुर पनि दामी छ ल, गुडिया जस्तो। ल स्याट्ट स्याट्ट परेर कुकुर धेरै दामी रहेछ। ल है ल है हजुर, सन्चै हुनुहुन्छ? ल ल
आज त के हो, म्यान इन ग्रे सुट छ त यार उता त।
केटाहरू, ट्याक्क मैले यहाँ केटाहरूसँग यसो भेट भएर। ल ल ल है, अब म ट्याक्क अहिले यसो जिम हलमा गएर कस्तो कस्तो बडी भएको मान्छेहरू रहेछन्, केटाहरूले कतिको हेभी वेट हान्छ त्यो पनि देखाउने कोसिस गर्छु। अस्ति अस्ति युकेमा नेपालीले आधी सहर किन्यो भन्ने हल्ला थियो नि, तपाईँको यहीँभित्र है। पर्याप्त जानकारी त मसँग छैन, सुनेको ठुलै छ भित्र। ल अब खै के भन हो, ट्याक्कै जति भुल्नु सहरको रमझममा मन त आफ्नो गाउँमै हुन्छ भन्ने गानाको पो याद आउँछ मलाई त। झ्यास त्यस केटाहरूलाई स्वाद छ, हिँडिरहेछ। ल है ल है, यसो भलक बनाउँछु भन्ने चाहिँ हो। ठिक छौ नि होइन? ल ल ल, चिनेको साथीहरू त भेटिन्छ टनमनै गाइज। ल है कस्तो देखिरहेको छ है यहाँदेखि पछाडि पनि हेर्नु ल स्याट। ल यहाँ सामान चाहिएको खण्डमा छ ब्रस यहीँ त्यहीँ अगेरा बगेर। यो चाहिँ मेरो फेरि अब कति बोल्दै जाँदा मिस्टेक हुन्छ होला होइन, फर्स्ट भ्लग हो, ट्राई गरेको जस्ट देखाउँदैछु। अलिक मलाई पुरा पारा नआएको अवस्था हो छ केटाहरू। फोकसमा तिमीहरूलाई राखिएको छु मैले विशेष। यहाँदेखि फेरि अर्को रोड स्याट्ट आउँछ। आफूलाई देखाउनु भन्दाखेरि पनि मेरो थोबडा देखाउनु भन्दा नि मलाई यहाँको ठाउँहरू देखाउनसँग अलिक म आतुर छ कि।
बिस्तारै बिस्तारै फेरि मेरो थोप्सको माग आयो भने फेरि थोप्स मात्रै नि देखाइदिन्छु बिस्तारै। गाडी गइहाल्यो साथी हो। मेरो भ्लगमा आउनु मान्छेहरू आतुर छन्। यो अगाडिको मान्छेहरू मेरो अगाडि अगाडि आएर पिलिक्क हेर्दै थियो, थाहा पाइसक्यो केटाले खतरै भ्लग हान्छ भन्ने मान्छेले। ल ओहो कसो कसो हो। अब यहाँदेखि उता पर गएर च्याट्ट तपाईँहरूलाई देखाउने कोसिसमा छु। आफ्नो आफ्नो तालमा मान्छेहरू छन्। सिन त मजाको देखिन्छ हजुर हो। ठाउँ शान्त देखिन्छ, ठाउँ त शान्त देखिन्छ, रमाइलो वातावरण पनि छ, तर मन अशान्ति हुन्छ। यो भनेको चाहिँ ट्याक्कै अब हामी ट्राभल लज ल सट्ट ए गाई छ आउनु, दामी देखिरहेको छु तर छाया परिरहेको छु। केटाहरू त्यतिकै राम्रो होइन, एडिट सिडिट हान्नै पर्दैन फेरि। अब यो भनेको चाहिँ ट्याक्कै फेरि अब बेलायत भनेको दुनियाँ मान्छेको सपनाको सहर हो, सोचे जस्तो चाहिँ हुन्न। सङ्घर्ष नगर्ने त अब कुनै सहर हुँदैन, न मान्छे नमर्ने ठाउँ हुन्छ, न दुःख नगर्नुपर्ने ठाउँ हुन्छ। दुःख भनेको आफ्नो आफ्नै ठाउँमा छ। दुःखलाई चाहिँ मनमा यसो गुम्साएर मुस्कान चाहिँ मुखमा यसो लिएर छर्दै छर्दै मैले यो बनाउने कोसिस गरेको छु। अब लाग्छ होला मान्छेलाई ए केटाहरू काम छैन भिडियो बनाउँदै हिँड्ने होइन थियो। आज मैले चाहिँ ट्याक्कै मौका पाएँ छुट्टीमा। कस्तो चाहिँ हुन्छ सबैजनाको भ्लगहरू हेर्दा मलाई पनि बनाउ बनाउ लाग्थ्यो कि, अनि बनाउन गइरहेको छु गाइज। अब भरे हाल्ने कोसिस गर्छु कस्तो हुन्छ। केटा कस्तो छौ, रमाइलो भइरहेछ? म आफैलाई पनि तल सिसामा खिचिदिनु पऱ्यो ल, हिरै पो देख्दो रहेछु त हौ केटा हो म पनि। देखि स्याट्ट जाने हो। यो जिम हल हो, यो जिम हलमा चाहिँ म पनि कहिले काहीँ जिममा आउँछु होइन, अनि स्वादै हुन्छ। यहाँदेखि अलिक पर गएर म देखाउने कोसिस गर्छु। ल गाइस, गाडी आयो गाडी आयो गाडी आयो, म अलिक स्पिड गएँ। अब चाहिँ ट्याक्क अलिक भोक लागेको अवस्था छ गाइस। ट्याक्कै अब हामी चाहिँ खान जानु पर्ला त्यहाँ पर। खाएर म तपाईँहरूलाई फेरि त्यो एउटा पार्क छ पर, त्यहाँ गएर चाहिँ यसो रमाइला रमाइला किस्सा सुनाउँदै सुनाउँदै ट्याक्कै भिडियो बनाउने कोसिस गर्छु। केटाहरूलाई त बबाल देखिरहेछ त हौ। के हो केटा हो, जुडुवा जस्तो देख्छ या तिमीहरूलाई त, के हो, केही भन्नु छ केटा हो भन है। ल अब गइँदैछ हामी ट्याक्क। भोक लाग्यो, पेटमा आहारा बिना के को सहाराले अनि हिँड्न त हो गाइस हो ट्याक्कले होइन। आम्मा मा थोप्स त डरलाग्दो आइदियो त मेरो, के हो। यस भाइ के छ राजा? ल ल कहाँ हिँडेको? ल अनुप भाइ हो। आज नाङ्लोको खाना चाखौँ होइन केटा हो, चाखौँ भन्दा खाउँ होइन।
भइहाल्छ।
के के खाने हो त केटा
यसले हेरौँला नि त्यहाँ
यहाँदेखि भन है केटा, के खाने हो आज?
जे आउँछ मजाले बजाउँछ।
यस कहाँदेखि छिर्ने हो? परैदेखि तिर्छु जाने हो?
त्यही त बाटो त्यो त पार्कबाट
पार्क भरे आउनु भनेको थिएन?
छिरेर त्यहीँबाट घुम्नु छ भरे छिरै छिर्छु, तर निकै माथि पो हो क्या पार्क जानु बाटो यहाँबाट हो, यहाँबाट हो।
ल अनुहार यहाँदेखि जस्तो फुल्यो त।
उता
घरिघरि त कसो गर्ने हो त।
यता त होइन,
यहाँदेखि यसो अलिक खास त परदेखि थियो, त्यहाँदेखि हामी यता लाग्यो, उतादेखि सट्ट यता गरेको है।
पुग्छ त
अँ पुग्छ।
होला।
अनुहार चाहिँ यहाँ सर पुरा डढेर कालो भएछ। यो भनेको अनुहार चाहिँ केटाहरूको लागि खास हो, केटीहरूको लागि चाहिँ आश हो। खास कसरी त्यो भन्न गइन्छ भने केटा हो, केटाहरूले हेर्दा चाहिँ अँ यो चाहिँ खास छ है, छिप्पु परेको भन्छ होइन।
ठिकै हुन्छ र
केटीहरू चाहिँ डरले बोल्न सक्दैन नि त, आश गरेको हुन्छ कि यो दाजुले एकचोटि बोलाइदिए बोलिदिन्थेँ भन्ने टाइपको। ल त्यहाँ पर त रमाइलो गरिरहेछ है। बालापनको याद आउँछ है यस्तो खेल्ने ठाउँहरू देख्दाखेरि। आफू त यस्तोमा खेल्न पाइएन सानोमा जाँठो, खेल्नु चाहिँ जे खेलिएको छ है। फेरि
छिरेको छ त,
कहाँ हो, यहाँ त बाटै बन्द छ त।
छिरेन होला यहाँ। यही छ नि, छिरेन।
उता पो रमाइलो रहेछ त। यो कस्तो यात्रा रहेछ, मैले भुल्नै सकिन। यो कस्तो मिलन रहेछ, सायद फेरि हुँदैन।
अगस्तमा यस्तो
हेर कस्तो रमाइलो गरिरहेछ त्यहाँ पर।
कस्तो रमाइलो देखेको होइन नि खेलेको खासै रमाइलो त भएको छैन खासै।
खाजा साजा खाएर चट्ट निस्क्यो। घामले पनि अन्ध्यारो भइरहेछ है कडा हो। ल जाडो छ है, हेर्दा घामै घाम देख्यो भने एकदम चिसो छ है मौसम चाहिँ।
डाँडा डाँडा जाने,
घामले अनुहार पनि पुरा डढ्यो।
डाँडा डाँडा
डाँडा जाने हो केटा हो है केटा हेर है।
खै त
के खायो त केटा आज?
आज टाकोस डोरिटोस ल्याटिनो साथी ल्याटिनो
यो फुल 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 पनि यस्तो फुलिरहेछ।
हरियालीको बयान गर, फुलको बयान गर, चाप छैन।
फुल त यस्तो यो हो नि त हौ यो।
लगायो भने
यो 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 थोप्सको छेउमा त यो फुल पनि धच हुँदो रहेछ हौ केटा हो, बुझेनस् केटा हो?
यही
माछा
त्यसलाई नि हामीसँग ठिकै देख्छ नि।
प्रकृति पनि धच हुँदो रहेछ हौ केटा हो, यसरी हिँड्दा त कहिले काहीँ।
यो सुन्दरता देख्दा प्रकृति नै घर भइदिने।
सुन्दरताको तिमी उदाहरण हो,
गाडी
परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन।
यस्तो
यसो कालो कालो देखाइदिन्छ।
अँ त कोदोको त्यही आधा हो, त्यो डिस्प्लेमा राखेको मात्रै त।
के नबोलेको शब्दको बयान गर्नु होला
दामी छ ठाउँ।
अगस्त
बोलेर बोलेर यसो यो सुन्दरताको
बाहिरदेखि लिएर नजर
प्रशंसा गर्नुभन्दा
बाहिरबाट
के हो
अरूले हेरेर अवलोकन
किन्दा
हामी कहाँ छौँ, के गर्दैछौँ?
गर्ने दामी छ। अहिले चाहिँ हामी ठ्याक्कै अल्ट्रासटको नेपालीहरूले नै राखेको यो पार्कको नाम चाहिँ बुलबुले पार्क अरे।
लेडिसै जानु
खास नाम त के हो मलाई पनि थाहा छैन है।
वेस्टर्न पार्क हो, वेस्टर्न
टिकट त दाम होइन 75 टिकट 75
वेस्टर्न पार्क रहेछ। म त कहाँ यहाँभित्र सबै कुरो थाहै हुन्न
लाग्यो मलाई।
होला, सायद हुनसक्छ।
वेस्टर्न गेट, वेस्टर्न पार्क
तर दामी छ है, जे भए पनि ठाउँ चाहिँ दामी छ है। तल तलतिर हेर्नुहोस्, उता हेर्नुहोस्, धेरै दामी छ।
75 CL।
यता त यो जिम ठोकिदिएर जाउँ त्यो।
होइन।
त्यस्तैमा त कहाँ भएकोमा अहिले भरे त्यहीँ गरेर बनाउँदा नि भइहाल्यो नि।
यो लुगामा त कसरी जिम गर्नु?
त्यो हाँसिहाल्छ
अप्ठ्यारो।
म त जिममा नगइकन पनि मेरो त हात त ठुल्ठुलो पो छ कि के हो केटा हो यार।
खै यसो स्यान्डोमा हिँड्यौँ न, एकछिन कस्तो देखिन्छ।
सेन्डु भ्लग चाहिँ बनाएको थियो त। म चाहिँ अहिले यस्तो हुँदैछ सेन्डु भ्लग यस्तो चाहिँ अघि देखियो त्यहाँ अलिअलि गरिदिएको चाहिँ खतरा देखिन्छ त्यहाँभित्र।
ल है, शीतलतामा चिसो जाँदैछ के हो? ल ल हजुर, ल दिनु होला मजाले, कहिले काहीँ यसो।
जिम पनि गर्नु हुँदो रहेछ है।
ल है, ल इन्जोय गर्नु होला। ल के देखाउँ हो, के देखाउँ, देखाउने के देखाउँ, के देखाउँ। उतो म केटाकेटी खेलेको हेर्दै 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 देखाउँदै देखाउँदै जान्छु। दामी छ, देख्दै हुनुहुन्छ होला।
अघि गाडी खाली भयो क्या, खुल्ला भएर कस्तो मजा आएको घाम ताप्दा भेटाउँछ।
यहाँ बस्ने एकछिन।
कस्तो तातो हो है, हावा नचलेर हो क्या, हावा चल्दा चिसो हो क्या। खोलिहाल्यो त त्यसले, त्यो खाले
कस्तो जिरजिरे टाउको देखियो बाल त यार। यस्तै नराम्रो बाल त छैन त मेरो, राम्रै हो त यार। घामले त के को गरिदियो
खोल्दा पो ठिक देखिँदो रहेछ।
यसमा
यतामा यसरी पो ठिक देखियो त अहिले। यहाँ चाहिँ यसरी।
के हो? बक्सिङ पनि खेल्छौ केटा हो?
बक्सिङ सक्छ सक्सिङ
ज्यान त केटाहरूको त कडा कडा रहेछ त यार, कडा कडा रहेछ त। ल मेरै मात्रै सानो रहेछ है।